Namaste, good morning. All protocols has been observed. सबभन्दा पहिला त म मेरो छोटो मिठो इन्ट्रोडक्सनबाट सुरुवात गर्न चाहन्छु। म Doctor Luna Sharma Aryal, spouse of chairman Khama Prasad अर्यालको Shrimati, first lady, Sanjeevani कर्पोरेटको board of director, साथसाथै Sanjeevani Medical College Advance Medicine and साइन्सको managing director. आज यस कोहलपुर नेपालगञ्ज शिक्षण अस्पतालबाट सञ्चालन मतलब कार्यक्रम गर्नुभएको इन्टरनेसनल नर्सिङ डेको जुन कार्यक्रम यहाँहरूले गर्नुभइरहेको छ, सम्पूर्ण हाम्रा नर्सिङ साथीभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बिरामी सबभन्दा पहिला ठोकिन आउँछ फ्रन्टलाइन डेस्क स्टाफ, त्यो नर्सिङ। नर्सिङ भनेको यस्तो पिलर हो कि त्यो बिरामी फ्रन्टलाइन डेस्क नर्सिङ स्टाफसँगै ऊ ठोकिन आउँछ, त्यसपछि मात्र अनि उसको अन्य मेडिकल केयर उपचार सुरुवात हुन्छ। फ्रन्टलाइन नर्सिङ डेस्क किन म भन्छु भनेदेखि नर्सिङ केयर भनेको त यो एउटा समस्त मेडिकल टेक्निकल टिमको एउटा पिलर नै हो। किनभने बिरामी जब उसको रोगको उपचार लिन आउँदाखेरि उसलाई दिने पुरा सर्भिस, उसलाई सर्भ गर्ने एउटा केयर दिने नै नर्सिङ लाइन नै हो, नर्सिङ स्टाफ नै हो। र नर्सेसहरूले आफ्नो पेसाप्रति एकदम ठुलो प्रतिबद्धता जनाएका हुन्छन् र त्यसै गरिकन इमान्दार गरिकन उनीहरूले सर्भ पनि गरि नै राखेका हुन्छन्। अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो पेसाप्रति चाहिँ हामीले सम्मान दिलाउन हरेक पेसाको अहिले हाम्रो यो युग चाहिँ ग्लोबल्ली एकदमै कनेक्टेड छ र डिजिटलाइज युग हो। त्यसैले हामीले मार्केटिङ नगरिकन त कुनै कुरा पनि भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो। के तपाईँहरूले आफ्नो पेसालाई कहिले मार्केटिङ गर्न सिक्नु भएको छ? छैन नि। हामी देख्छौँ ठुला ठुला टेलिभिजनदेखि लिएर social site, media, online TV सबैमा चाहिँ हामीले के सुन्छौँ त भन्दा खालि डक्टर्सहरूको मात्र इन्टरभ्यू आइरहेको हुन्छ, विभिन्न सम्बन्धित स्पेसियालिस्टहरूको। तपाईँहरूको पनि त विभिन्न सम्बन्धित स्पेसियालिस्ट भनौँ न, विदेशमा त युरोप अमेरिकामा यो प्र्याक्टिस सुरु भएको दशकौँ भइसक्यो, तर हाम्रोमा बिएन नर्सिङ, एमएन नर्सिङमा मात्र टुङ्गाउने चलन छ। अब हामीले पनि सुरुवात गर्न जरुरी भइसकेको छ विभिन्न नर्सिङ पेसामा स्पेसलाइजेसन गर्न, सिस्टमेटिक डिजिजहरूमा, चाहे न्युरो होस्, इन्डोक्राइन होस्, मेडिसिन होस्, कुनैमा पनि तपाईँहरू स्पेसलाइजेसन गरेर स्पेसियालिस्ट नर्स बन्नुहोस्। म यसको शुभकामना दिन चाहन्छु। र यहाँले मैले भने नि मार्केटिङ गर्नुपर्छ भनेर, र त्यो टेलिभिजन त्यो अनलाइनमा यहाँहरूको पनि त इन्टरभ्यू आउनु पर्यो नि त, किनभने जनताले पनि त थाहा पाउनु पर्यो नि फ्रन्टलाइन डेस्कमा बसेको नर्सिङ स्टाफले कस्तो खालको सर्भ गर्छ, कस्तो खालको सर्भिस दिन्छ, किन ऊ चाहिँ एउटा हस्पिटलको चाहिँ पिलर हो। डिजिज क्युरेबल भएर आउनुन्जेलसम्म उसले कस्तो खालको नर्सिङ सपोर्ट दिएको हुन्छ, टेक्निकल पार्ट के हो त उसको भनेर यो कुरा त जनमानसले थाहा पाउनु पर्यो नि। हो, त्यसैले तपाईँहरूले मार्केटिङ गर्न पनि एकदम जरुरी छ। र अर्को कुरा, तपाईँहरूलाई दिनभरि काम गर्दा गर्दा एउटा दुईवटा तिनवटा मात्र पेसेन्ट त तपाईँहरूको अन्डर त तपाईँहरूले जाँच्ने होइन, सयौँ हुनसक्छ, कुनै दिन त हजार पनि नाग्न सक्ला, इनपेसेन्ट कुनै दिन त नाग्न पनि सक्छ नि। अनि त्यस्तो बेलामा तपाईँहरूलाई मलाई थाहा छ एकदम कस्तो भने मेन्टल प्रेसर, दबाब हुन्छ, इरिटेसन हुन्छ। त्यो हामी मेडिकल लाइनमा बसेका हामी सबै हस्पिटल इनसाइडले त बुझेका छौँ, तर बिरामी भनेको त आफै अशक्त शरीर लिएर आएको छ, उसले आफ्नो बडी हामीलाई छोडिदिएको हुन्छ, ल मेरो बडी तिम्रो अगाडि छ, तिम्रो जे गर गर, होइन त, निरीह भएर हामीलाई छोडिदिएको हुन्छ। त्यसै गरिकन भिजिटर्स।
मेरो बिरामी लिएर आएको छु, अब यिनीहरूको हातमा छ, यिनीहरूले केही गर्छन्, एकछिनको लागि उनीहरूको लागि भनौँ न, हामी बचाउने व्यक्ति नै उसको लागि सर्वोपरि हुन्छ, भगवान् सभा नै हुन्छ। भनेपछि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, my humble request to you all, कि तपाईँहरूले जस्तो इरिटेसन भए पनि, जे अवस्थामा पनि उनीहरूसँग मिठो मुस्कानले राम्रोसँग, राम्रो हम्बल भएर राम्रोसँग बोलिदिनुहोस्। कहिलेकाहीँ उनीहरूले रिस उठाउने कुरा पनि गर्छन्, हामीलाई थाहा छ होइन, प्रेसरमा काम गर्नुपर्छ, दबाब दिन्छन्, कुरा बुझ्दैनन्। र त्यस्तो खिचखिचे बिरामी आएको छ भने यहाँहरूले जहिले पनि पेपर वर्कलाई प्राथमिकता दिनुहोस्, ताकि तपाईँहरू फस्नुहुन्न। किनभने तपाईँहरू त फ्रन्ट डेस्कमा हुनुहुन्छ, हामी त ब्याकअपमा हुन्छौँ होइन। तपाईँहरूले डक्टर्स भनेर स्पेसालिस्टलाई बोलाउने दिनसम्म हामी त आउनलाई पनि आधी घन्टा लाग्ला, 1 घन्टा लाग्ला। त्यसैले तपाईँहरूले जहिले पनि always be keep prioritize to the paper work है। तपाईँहरूले यस्तो राम्रोसँग अब जस्तो भनौँ ओटीमा जाने बेला मात्र कन्सेन्ट लिने होइन, कुनै भिजिटर्स खिचखिच छ भने ल तपाईँले यो यो मलाई इम्प्लिमेन्ट गर भनेर भन्नुभयो, ल यहाँ लेख्नुहोस् त अनि यो साइन गर्नुहोस्। तब तपाईँलाई एभिडेन्स भयो, तपाईँले नै भनेको आधार मात्रै हो नि, तपाईँले यो भन्नुभयो मैले यो भनेँ भनेर त्यहाँ कुनै एभिडेन्स त हुँदैन। त्यसैले तपाईँहरूले पेपर वर्कलाई एकदम प्राथमिकता दिन जरुरी छ। As a owner of this institutions, this academy, this hospitals, अनि म यहाँहरूलाई भन्न चाहन्छु, अब जस्तो भनौँ न, हामीले जब जुन बेला हामी पास आउट भएर यहाँ काम गर्न भनेर आफ्नो देशमा आयौँ, कति थियो र नर्सेसहरूको तलब 6000, 8000, बिस्तारै ग्रेजुअली बढ्दै गएको र हाम्रो नै पनि कति थियो र 14,000, 12,000, 13,000 यस्तै त थियो होइन। भने आजको अवस्थासम्म आउँदाखेरि त हाम्रो लिभिङ एक्सपेन्सेसहरूदेखि लिएर अब सबै हाम्रो बढेको अनुसार त्यही अनुसार हाम्रो भइरहेछ। तर यहाँहरूले चाहिँ अब इन्स्टिट्युसनमा आफ्नो सेवा सुविधा केही मिलेन, केही भन्नु पऱ्यो भने हडतालको माध्यमबाट सहारा नलिनुहोस्। यो म विनम्र अनुरोध गर्न चाहन्छु। छ नि त तपाईँहरूलाई हेर्ने तपाईँहरूको प्रशासन छ होइन, तपाईँहरूको बोर्ड छ, हामीहरू छौँ नि त, बोर्ड छ, प्रशासन छ, आफ्नो कुरा विनम्रसँग तपाईँहरूले, तर त्यसमा लजिक हुनु पर्यो र तपाईँले पनि सोच्नु पर्यो हाम्रो हस्पिटल कति ठुलो आकारको छ, हामीले पर डे कस्तो सेवा दिइरहेका छौँ, कति इन्कम हुन्छ, यी सबै कुराको पनि तपाईँहरूले पनि ज्ञान राख्नुपर्छ र आफू काम गरेको ठाउँलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। नमस्ते।